नमस्ते, मेरो नाम रितेश पोर्टेल। अनि आज धेरै दिन बाद तपाईहरुको अगाडि आउन बाध्य भए है, किनभने हाम्रो दार्जिलिङ नगरपालिकाको जुन प्रकार शैलीमा काम हुँदैछ त्यो विषयमा कतिपल्ट अब नबोलौँ बोलौँ भन्दाखेरि नै उहाँहरूले मिटिङमा भन्नुहुन्छ बिओसीमा डिस्कस गरेर खालि कतिवटा कुरा बोलिदिनुहोस् भनेर। त्यसलाई हामीले एकदम रेस्पेक्ट गर्छौँ। हुनु त हो, हामीले कतिवटा कुरा बिओसीमा डिस्कस गरिकन नै गर्छौँ, तर कतिवटा कुरा यस्तो हुन्छ जुन चाहिँ बिओसीलाई पर्खिबस्न हाम्रो टाइम हुँदैन। अनि त्यही कारणले गर्दाखेरि जुन चाहिँ हो इक्जाम्पल एउटा यो भोटे बस्तीको बाटो है, भोटे बस्तीको बाटो तपाईँले उहाँहरूले चेयरम्यान साहबले 2 महिना अगाडि आएर नरिवल फुटाएर जानुभयो अनि काम भइहाल्छ भन्ने प्रकारले गर्नुभयो। तर अस्तिसम्म पनि कुनै कामको माने एउटा काम नै भएको थिएन त्यहाँनिर है। अन्त काम नहुँदाखेरि धेरै गुनासो मान्छेहरूले खै काम त नरिवल त 2 महिना अगाडि फुटाएर गयो त अहिलेसम्म काम किन नभएको भन्दाखेरि हामीले डिपार्टमेन्टमा इन्क्वायरी गर्दाखेरि हिजो उहाँहरूले काम सुरु त गर्नुभयो है, एकदमै अचम्मको कुरा चाहिँ काम चाहिँ सुरु गर्नुभयो, तर काम सुरु चाहिँ कस्तो प्रकारले गर्नुभयो भन्दा केही कामै नगरिकन सिधै कालो त्यो जुन चाहिँ म्यास्टिफ हुन्छ त्यो सिधै आएर झारेर त्यसरी काम गरिदिनु भयो। अन्त हामीले गाउँको सबैजना मान्छेहरू निस्केर है, एकजना नारायण दाजु भन्नेले त भिडियो पनि बनाउनु भयो यस्तो यस्तो। अनि त्यो सामान चाहिँ बिजनबारीमा बन्नेको अरे, बिजनबारीको सामान चाहिँ यहाँ ल्याएर उहाँहरूले हालेर केही नगरिकन सिधै गरेर रोलर लगाइदिनु भयो। र गाउँले अब्जेक्सन गर्दाखेरि पनि हामीलाई त म्युनिसिपालिटीबाट यही गर्नु भनेको छ भनेर अर्डर आएको छ भनेर उहाँहरूले भन्नुभएछ। अन्त उहाँहरू बेलुका म्युनिसिपालिटी पनि सायद जानुभयो जानु भएन गाउँको मान्छेहरू, तर भोलिपल्ट आज चाहिँ हिजो मैले बिहान हाम्रो इन्जिनियर साहबसित बात गर्दाखेरि उहाँ बिहान आएर तपाईँसित एकपल्ट कुरा गर्छु अन्त इन्सपेक्ट पनि गर्छु भन्नुभयो है। अन्त जग्गाको इन्सपेक्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो जग्गाको इन्सपेक्ट जुन चाहिँ छ त्यो गर्दाखेरि हामीले देख्यो इन्जिनियरलाई हेर्दा त यादै छैन रहेछ काम उहाँहरूलाई गरेको, बुझ्नु भएन। हामीले त उहाँहरूलाई हामीलाई त याद छैन यो काम गरेको भनेर भन्नुभयो। अन्त यत्रो ढिलाइ भयो है, ढिलाइ भयो। अन्त स्याडेस्ट पार्ट चाहिँ के थियो भन्दाखेरि यसमा समाजका केही व्यक्तिहरू है, उहाँहरूको नाम म टोक्न चाहन्न, तर समाजका 3टा समाज मिलेर चाहिँ एउटा कमिटी गठन गर्नुभएको थियो। त्यो कमिटीमा चाहिँ फेरि को को व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई याद छैन। अन्त त्यहाँ समाजको 3जना समाजको कमिटीले चाहिँ उहाँहरूको दायित्व चाहिँ के थियो भन्दाखेरि मलाई पनि इन्भल्भ गर्नु भएन उहाँहरूले, किनभने उहाँहरूलाई लाग्थ्यो त्यो पोलिटिकल हो भनेर। तर मलाई एज ए काउन्सिलर म कुनै पोलिटिकल उस हुँदिनँ, किनभने मेरो गाउँमा तान्त्रिकको पनि आउँछ, रेसिडेन्सियल इन्कम लिनु केही पर्यो भने टिएमसिपीको पनि आउँछ होइन। सबैजनालाई हामीले काउन्सिलर भनेपछि एउटा गाउँको काउन्सिल गर्ने, गाउँमा के दुःख छ त्यो कुरालाई माथि चेयरम्यानसम्म पुर्याउने मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। तर त्यहाँ समाजको एक दुईजना कुरा अलिक सिरियसली लिनुभएछ पोलिटिकल कुरा है। अन्त त्यही कारणले गर्दाखेरि उहाँहरूले मेरोमा आउनु भएन, सिधै आफ्नो कमिटी गठन गर्नुभयो। तर हिजो कमिटीकोमा पनि एउटा मलाई डाउट चाहिँ के भयो भन्दाखेरि कमिटी पनि एउटा मैले चोखो पाइनँ, इमान्दार पाइनँ, किनभने त्यो काम हुँदाखेरि कमिटीको कोही मान्छेहरू पनि थिएन अनि अब्जेक्सन पनि भएको थिएन, अब्जेक्सन पनि कसले पनि गरेन अब्जेक्सन पनि है। अन्त आज म्युनिसिपालिटीबाट आएर मान्छेहरू आएर त्यो कुरा गर्यो। अनि स्याडेस्ट पार्ट चाहिँ यो काम चाहिँ तपाईँको 52 lakhs है 78,028 रुपियाँको 52 ल्याक्सको काम हाम्रो गाउँमा 5 साल कति 10 साल बाद यस्तो काम आउँछ, घरिघरि आउँदैन हाम्रो गाउँमा। अन्त गाउँमा यो खालके काम अलिकति गरेर पहिला पनि अहिले 3-4 साल अगाडिको कुरा हो, 4 साल अगाडिको कुरा हो, त्यति बेला हामी इलेक्टेड भएको थिएन। 19 लाखको काम भएको यो बाटो कसले याद गरेन, एक दुईजनाको बेनिफिटमा यो बाटो लथालिङ्गै भएर गयो, कसले पनि केही कामै गरेको थिएन। अहिले फेरि यसरी काम हुँदैछ है। अन्त त्यही कारण यो 52,78,028 रुपियाँको काममा है उहाँहरूले के देखायो, हिजो एक दिन अलिकति काम भयो, यतानिर म्युनिसिपालिटीको रिपोर्टमा उनीहरूले 20 तारिकसम्म 25% काम भयो भनेर उहाँहरूले देखाइसक्नु भएको छ। सो यो खालके माने एउटा माने धानदाली भन्नु कि के भन्नु कि हाम्रो माने नगरपालिका यस्तो राम्रो जग्गा है, दार्जिलिङलाई सफा राख्ने उहाँहरूको रेस्पोन्सिबिलिटी, दार्जिलिङलाई गर्ने यस्तो रेस्पोन्सिबिलिटीमा यो खालके धानदाली हुँदैछ। अनि बाटोको आज हामीले रिक्वेस्ट गरेको छौँ चेयरम्यानलाई पनि एउटा माने हामीले रिक्वेस्ट गरेको छौँ थ्रु मेरोबाट कि म्युनिसिपालिटी इन्जिनियरलाई पनि एउटा चिठी ज्ञापन चढाएको छौँ कि अगर यो काम ठिक भएन भने है, 42 लाखको काम हो, भएन भने हामीले म्युनिसिपालिटी अथोरिटी है सबैजनालाई हामीले जो समाजको मान्छेहरू पनि उहाँहरू पनि हुनुहुँदो रहेछ होइन, उहाँहरू पनि कन्सर्न एकदमै देखाएर उहाँहरूले कमिटी फर्म गर्नुभएको छ। तर कमिटीले ठिक काम नगरिकन कमिटी पनि यसमा इन्भल्भ छ, किनभने राम्रो काम नहुँदाखेरि त कहाँ न कहीँ कम्प्रोमाइज भएकै हुन्छ। किनभने 52 ल्याक्सकै काम भयो भने त कहिले पनि कम्प्रोमाइजिङ मोडमा त कोही पनि जान्दैन, बाटो त A1 भएर जान्छ। तर बाटो घिनलाग्दो हुनुको कारण के हो भन्दा कहाँ न कहीँ कम्प्रोमाइज भएकै हुनसक्छ। त्यही कारणले गर्दाखेरि इनकेस यो बाटो राम्रो भएन भने हामी कन्ट्र्याक्टर, लोकल अथोरिटी अनि समाजका मेम्बर जति पनि उसमा हुनुहुन्थ्यो उहाँहरूलाई हाम्रो तर्फबाट अनि मेरो तर्फबाट लिगल नोटिस पठाउँछु भन्ने मेरो एउटा मैले मन बनाएको छु। अनि आज चिठी पनि लेखेको छु उहाँहरूलाई कि तपाईँहरूले अगर यो काम राम्रो भएन अनि यो कामलाई राम्रो तपाईँहरूले हेर्नु भएको छैन भने हामी लिगल नोटिस पठाउनु हामी एकदमै म बाध्य हुन्छु भनेर। अनि त्यही कारणले गर्दाखेरि अब म लाग्छ कि अब बिहान हामी इन्जिनियरसित बात गर्दाखेरि अब हामी नयाँ टेन्डर गर्ने पनि उहाँहरू पक्षमा आउनु, मैले पनि ठिकै छ नयाँ टेन्डर गरिदिनुहोस् कि त काम त राम्रो हुन्छ भनेर। त्यही कारण आजको दिनमा म बाध्य भएँ है यसरी फेरि तपाईँहरूको अगाडि मिडियामा आउनु। अनि मलाई अरू कुरा भन्नु केही पनि छैन, मेरो गाउँको बाटो जाओस् अनि जुन चाहिँ बाटोमा मान्छेहरू दिनरात हिँड्छ बिमारी, किनभने हाम्रो बाटो छैन, यही बाटो हो, स्ट्रेचर लाने ल्याउने हामीलाई एक चक्कर लेबुङ घुमेर जानुपर्छ। त्यही कारणले गर्दा हाम्रो यही बाटो हो राम्रो बनाउने, यो बाटोलाई एकदमै राम्रो बनाइदियोस् जाओस् भन्ने हाम्रो एउटा मेरो गुहार छ। अन्त एउटा के भन्छ गुनासो पनि छ चेयरम्यान साहब सबैजनालाई, तपाईँले यो बाटोमा एकदमै, किनभने आजको दिनमा यो यसरी आएर लिपेर खालि जानु भनेको काहीँ न काहीँ कम्प्रोमाइज भएकै छ। यो को न कोही चाहे के भन्छ त्यसलाई कन्ट्र्याक्टर कम्प्रोमाइज भएको छ कि लोकल अथोरिटी हाम्रो उसनै कम्प्रोमाइज भएको छ कि समाजको जो जो के भन्छ पदाधिकारी बस्नु भएको छ उहाँहरू पो कम्प्रोमाइजमा भएको छ कि मलाई याद भएन। किनभने बाटो यो खालके लिपिनु खाले हुँदैन, एकदमै राम्रो बनाएर जानुपर्छ। त्यो कारणले गर्दाखेरि इनकेस मेरो है यो बाटोमा जब जब बनिन्छ म त डे वानदेखि नै उहाँहरूसित बसेकै हुन्छु, किनभने हिजो पनि बसेकै थिएँ काम हुँदाखेरि। सो उहाँहरूले एकदमै काम राम्रो भएन भने म सबैलाई लिगल नोटिस पठाउने बाध्य हुन्छु। त्यति भन्दै तपाईँहरूबाट बिदा लिँदैछु। धन्यवाद।